एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। आज चाहिँ हामी परिवार भएर कहाँ जाँदैछौँ भने आज चाहिँ हामी सतौ चण्डीथान जाँदैछौँ, जुन स्याङ्जामा लोकेटेड छ। अनि यो चाहिँ मैले भिडियो बनाएको चाहिँ दसैँ अगाडि नै हो, भोइस चाहिँ मैले दसैँ पछाडि राख्दैछु। हेर्नु न, वेदर कति राम्रो थियो त्यति बेला, पुरै बादलहरू लागेर। अनि यो ठाउँ चाहिँ आमडाँडा भन्छ यसलाई। यहाँ चाहिँ नागरिकताहरू सबै बनाउने, सिफारिस यताउता, बच्चाहरूको जन्म दर्ता हाम्रो चाहिँ यो ठाउँमा बन्छ सबैजना। मैले पनि बिहा दर्ता सबै यहाँ आएर बनाएको थिएँ। अनि यो बाटो चाहिँ हेर्नु न कति राम्रो छ बाटो। यहाँ चाहिँ सर्र गइन्छ कि कुनै कुनै ठाउँ माथि ठ्याक्क मन्दिर पुग्ने बेलामा चाहिँ अलिअलि बिग्रेको छ, तर बिग्रे पनि हामीलाई बिग्रे जस्तो महसुस हुन दिनु भएन। दाइले सजिलै लिएर जानुभयो, टेम्पो पनि सजिलै जाँदो रहेछ। गाडीहरू सबै जाने, अब बर्खामा चाहिँ पानीहरूले खोलिदिएको हुन्छ नि त बाटो, अब बने पनि त्यस्तै हो, अब पहाडी भेगहरूमा यस्तै हो, बनेको बाटो पनि बिग्रिन्छ। अनि हेर्नु न हरियाली कति राम्रो छ कि कति राम्रो देखिएको, सबै आनन्द आउने के, हावापानी पनि कति राम्रो, सबै कुरो देख्दा आनन्द लाग्यो। अनि चाहिँ हामी चाहिँ ठ्याक्कै टेम्पोबाट झरेर अनि सतौ चण्डीथान जानुभन्दा अगाडि यहाँ माथि कोटमा चाहिँ दर्शन गर्नु पर्दो रहेछ। अनि आज फुलपातीको दिन नि परेको, अनि हामी चाहिँ त्यहाँ दर्शन गरेर जाने भनेर माथि उक्लियौँ। अनि यहाँ आउँदाखेरि त यति आनन्द के, हेर्नु न हामीभन्दा तल बादल के, यति मनमोहक दृश्य थियो नि यो। अनि त्यसपछि चाहिँ हामी त्यो दृश्यहरू हेरेर अनि कोटतिर गयौँ। अनि कोटमा जाँदाखेरि कति राम्रो हेर्नु न, कोट पनि पहिलाको गाउँको स्टाइलको कोट रहेछ यहाँ। मैले यस्तो खालको कोट चाहिँ पहिलो पटक देखेको। अनि यहाँ चाहिँ आज फुलपाती भित्र आउने, अनि हामी पनि दर्शन गर्नलाई यसो मन्दिर घुम्ने भनेर अनि दाइ हामी सबैजना भएर मन्दिर घुम्यौँ। अनि त्यसपछि चाहिँ ठ्याक्क यहाँको पूजाहरू सुरु हुँदो रहेछ। ठ्याक्क टाइममा आएको। अनि यहाँ चाहिँ बाजागाजासहित फुलपातीलाई भित्राइदो रहेछ कि, यति राम्रो लाग्यो नि मलाई। अनि उहाँ त्यहाँ बस्नेहरूले नि यहाँ यस्तो दर्शन गरेर जानुहोस् भनेर भन्नुभयो, बसेर जानुहोस् भनेर। अनि त्यही भएर हामी चाहिँ फुलपाती भित्राउने कुरेर बसेर त्यसपछि चाहिँ चण्डीथानतिर दर्शन गर्न हिँड्यौँ। अरू भिडियो चाहिँ हेर्न मन लाग्यो भने युट्युब च्यानल सन्जु गिरी भ्लगमा गएर फुल भिडियो चण्डीथानको हेर्न सक्नुहुन्छ। Thank you so much, bye, love you.